विमान सेवा शुल्क वा यात्रु सेवा शुल्कको नाममा उठाइएको प्रति व्यक्ति 200 रुपैयाँ रकम यात्रा नगरेका व्यक्तिलाई फिर्ता नगरेबारे यथार्थ उजागर गरिसकेपछि यतिबेला नेपाल नागरिक उड्डयन प्राधिकरणले आफ्नो सक्रियता बढाएको हो। नेपाल नागरिक उड्डयन प्राधिकरणले बुद्ध एयर लगायत अन्य 9 गरी कुल 10वटा एयरलाइन्सलाई पत्र काटेर यात्रा नगरेको व्यक्तिको रकम किन फिर्ता नगरेको भन्दै स्पष्टीकरण सोधेको छ।
यो कुरामा हामी तुरुन्तै संवेदनशील भएर सबै विमान सेवा कम्पनीहरूलाई पत्र काटिसकेका छौँ र उहाँहरूलाई छलफलको लागि पनि भोलि दिउँसो 11 बजे बोलाएका छौँ र उहाँहरूसँग विवरण पनि मागेका छौँ कि यस्ता टिकट काटिसकेका प्यासेन्जरहरूले टिकट रद्द गरिसकेपछि यात्रु सेवा शुल्क उहाँहरूले फिर्ता पाउनु भएको नभएको सो सम्बन्धमा यथार्थ विवरणसहित उहाँहरूलाई भोलि चाहिँ मिटिङको लागि बोलाएका छौँ। हामी एकदम संवेदनशील भएर यो कुरामा लागिरहेका छौँ।
बुद्ध एयरले आफ्नो बचाउमा हालसम्म 892 यात्रुको यात्रु सेवा शुल्क फिर्ता गरेको बताएको छ, जबकि टिकटमै यात्रु सेवा शुल्क लिन थालिएको पनि 3 वर्ष बढी भइसकेको छ र 3 वर्षको बीचमा कतिजनाको नो सो भयो त्यो उल्लेख गरेको छैन। त्यति मात्र होइन, बुद्ध एयरले 1.5 वर्ष अगाडि मिति समेत परिवर्तन गर्न नमिल्ने गरी टिकटको बिक्री गर्ने गरेको थियो। त्यतिबेला क्यान्सल हुने टिकट अझ बढी थियो। यस अर्थमा क्यान्सल भएर फिर्ता नपाएका र नो सो भएका हजारौं यात्रुको हिसाब जोडेर 892 जनालाई फिर्ता दिएका छौं भनेर उसले उम्कने प्रयास गरेको छ, जुन झुटलाई बढावा दिनुभन्दा अरू केही होइन। यात्रु सेवा शुल्कको रकम समेत विमान कम्पनी आफैले खाइरहेको जानकारी पाएपछि पर्यटन मन्त्री आनन्द प्रसाद पोखरेलले न्युज 24 टेलिभिजनलाई धन्यवाद दिँदै अब कारवाहीमा जाने बताएका छन्। जनपक्षीय समाचारले सरकार र जनता दुवैलाई सुसूचित गराएको भन्दै निजी विमान कम्पनीहरूलाई छलफलका लागि बोलाएको र अब कारवाही हुने उनले प्रतिबद्धता जनाएका छन्।
क्यानले प्राइभेट अपरेटरहरूलाई भोलि नै बैठक राखेर यसको बारेमा प्रेस लिने, छलफल गर्न एउटा निष्कर्ष निकालेर यात्रुहरू नठगिने वातावरण तयार गर्नको लागि हामी लागि परेका छौँ, लाग्नेछौँ।
र अब पर्यटन मन्त्रालयले पनि विमान कम्पनीहरूसँग रहेका त्यस्ता रकमको खोजबिन गरी राज्य मातहत ल्याउने बताएको छ र त्यस्तो रकमको अब खोजबिन हुनै पर्छ। ठगी धन्दा चलाउनेलाई कारवाही गर्नै पर्छ र यात्रुको पैसा सहज ढङ्गबाट फिर्ता हुने व्यवस्था हुनुपर्छ।